ल भुन्टी खोइ त? अब अघि यहीँ थिए त, अँध्यारो अनुहार लाएर बसेको थिएँ, कहाँ गएछ?
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने भुन्टीलाई भने अहिले एकदमै समस्या र दुःख परेको अवस्थामा हामीले देख्न सकिन्छ। भुन्टीलाई भने अनि भुन्टीलाई चिन्ता गर्ने मान्छेले भने भुन्टीलाई सपनामा सबैले अहिले देखिरहेका छन्। जस्तै जे गरे पनि साथीहरू, तर जसले देखे पनि साथीहरू आत्महत्या गर्न खोजेकै देखिरहेका छन् सबैजना हेर्ने मान्छेले साथीहरू। यहाँ पनि म्याडमले पनि साथीहरू त्यस्तै देखेका छन्। हेरौँ एकैछिन।
अब ओ भुन्टी, भुन्टी, भुन्टी।
मम्मी के भयो? किन आत्तिनु भएको हजुर?
किन हुनु बाबु, धेरै पछि मैले भुन्टीलाई सपनामा देखेँ।
भुन्टी? को भुन्टी?
साथीहरू म्याडमले पनि साथीहरू सपनामा देखेर भने भुन्टीले भने घरबाट हाम फाल्न लागेको देखेका छन् भने यस्तो सपना देख्दाखेरि भने पक्कै पनि साथीहरू भुन्टीलाई धेरै नै समस्या आइसकेको हामीले देख्न सकिन्छ। पक्कै पनि साथीहरू यतिखेर भुन्टी कहाँ होलान् त? पक्कै पनि साथीहरू यदि तपाईँहरूलाई थाहा छ भने पक्कै पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला है त।
तैँले चिन्दिनस् नानी?
ए, त्यो हाम्रो नेपाली घरमा काम गर्ने भुन्टी दिदी, त्यो जहिले हँसाउने माया दिदी, त्यो इङ्ग्लिस पढ्ने नि हँसाउने दिदी हो।
हो बाबु, आज मैले धेरै पछि भुन्टीलाई सपनामा देखेँ। अनि ऊ रुँदै थिए, अनि उसले बिलौना गर्दै थिए, अनि मलाई कस्तो पिर लाग्यो। मेरो भुन्टीले धेरै दुःख पाए जस्तो छ। मेरो भुन्टीलाई के भयो होला? फोन they त बाबु, म भुन्टीलाई फोन लाउँछु एकचोटि।
साथीहरू यता म्याडमले भने साथीहरू भुन्टीका म्याडमले भने भुन्टीलाई अब फोन गर्न लागिरहेका छन् साथीहरू। भुन्टी जहाँ जान्छन् जे गर्छन् साथीहरू एकैचोटिमा भने साथीहरू मान्छेको मन राख्नेछन् साथीहरू। राम्रो मान्छेलाई भने साथीहरू सदाभरिको लागि नबिर्सिने एउटा दाग राख्नेछन् साथीहरू। यहाँ पनि भुन्टीको म्याडमलाई पनि त्यस्तै भएको छ साथीहरू। पक्कै पनि साथीहरू भुन्टीलाई भने बुझ्नेले भने यति धेरै माया गर्छन् साथीहरू। पक्कै पनि साथीहरू।
फोन पनि लाग्दैन भुन्टीलाई, अब के गर्ने होला त? फोनै लाग्दैन। फोन पनि के लागोस् त? 2 वर्षदेखि फोन गरेको छैन। अब फोन उसले नम्बर चेन्ज गरिन होला, फोन लाग्दैन। के गर्ने त है? मैले सपनामा भुन्टीलाई
पक्कै पनि साथीहरू यता भुन्टीको म्याडमले भने काम गर्ने मान्छेको पनि यति धेरै खेल वास्ता गरेका छन् पक्कै पनि साथीहरू। किनभने साथीहरू भुन्टी इमान्दारी त थिए, त्यही भएर साथीहरू यति धेरै सम्झिएका छन् आफ्नै दिदीबहिनी आफ्नै परिवारको सदस्य जस्तै। पक्कै पनि साथीहरू अब भने भुन्टी कहाँ छिन् त अहिलेसम्म अत्तो पत्तो केही पनि थाहा छैन साथीहरू। आउने एपिसोड आउने भागमा पक्कै पनि थाहा हुन्छ होला। तपाईँलाई के लाग्छ साथीहरू, भुन्टी चाँडै भेटियोस् भन्न चाहन्छ भने पक्कै पनि भिडियोलाई सेयर गर्न नभुल्नु होला है त।
देखेँ बेलादेखिको मलाई कति गाह्रो भएको छ, के गर्ने होला त है अब?
चिन्ता नगर्नु न मम्मी, अब हामी त अहिले नेपाल जाँदैछौँ, त्यही गएर भेट्नु नि। अहिले चाहिँ हामी सुतौँ न।
सुत सुत, तिमीहरू पनि सुत, म पनि सुत्छु ल, सुत।
पक्कै पनि साथीहरू, यतिखेर भुन्टीलाई भने एकदमै समस्या परेको छ। भुन्टीलाई माया गर्ने मान्छेहरूले सपनामा सबैले देख्न थालेका छन्। भुन्टीले भने आत्महत्या गरेको मात्रै देख्छन् सबै सपना देख्ने आफन्तजनक मान्छेहरूले। पक्कै पनि साथीहरू, अब भुन्टी कहाँ होलान् त, कसरी पत्तो लाग्छ त? पक्कै पनि साथीहरू, अन्तिमसम्म भिडियो हेर्नुहोला।
भुन्टीको फोन पनि लाग्दैन, वर्षौँ भयो भुन्टीसँग कुराकानी पनि नभएको, सपनामा पनि धेरै रोइन्। पक्कै पनि भुन्टी केही न केही समस्यामा छिन् जस्तो छ। यति त समयसम्म आफ्नै उपचारमा बिजी भएँ म। के भयो होला मेरी भुन्टीलाई, के गर्ने होला?